यो फिल्डमा अब हजुरले अघि भन्नुभयो नि, यो सोडियम पनि अब कम हुन्छ होइन, अनि डाइट प्लान गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो कन्डिसनमा चाहिँ मान्छेलाई, बडी बिल्डरलाई यो फिल्डमा चाहिँ एकदम एङ्गरनेस क्या, कन्ट्रोल गर्न नसक्ने, हानिदिन मन लाग्ने, के गरिदिइहाल्नु मन लाग्ने, झाडाको चोटो तोडफोड गर्न मन लाग्ने, त्यस्तो मैले सुनेको छु, देखेको पनि छु होइन।
हजुर हजुर हजुर। अँ। उम्, उम्।
सो के के छ यसमा?
यस्तो हो, तपाईँको प्लेयरहरूले एउटा गेम खेल्ने भएपछि बडी बिल्डरले चाहिँ धेरै कुरा सेक्रिफाइस गरेको हुन्छ कि होइन।
ओके।
खानेकुरादेखि जो मान्छेलाई पनि तपाईँलाई टाइममा खाना पाएन तपाईँलाई रिस उठ्छ होइन।
हो, भोको पेटमा।
भोको पेटमा तपाईँलाई यस्तो भोक लागिरहेको छ, तपाईँले अर्डर गर्नुभयो, टाइममा आएन भने कस्तो रिस उठ्छ, कराइदिउँ जस्तो हुन्छ नि होइन, कराउँछ पनि होला।
हो।
त्यस्तै हो क्या। अब कति भइसक्यो हुन्छ डाइटमा बसेको, खाना पाइरहेको हुँदैन होइन। अब त्यो उ गर्दाखेरि ए त्यो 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 गर्दाखेरि त रिस उठ्छ नि त।
हजुर।
अनि त्यसपछि एङ्गर त निस्किहाल्छ यत्तिकै पनि।
सो म इन्डियामा त्यो यस्तै कम्पिटिसनमा उसलाई प्राइज दिएको कुरा नै उडाइदियो लात्ताले हानेर होइन, त्यो है, त्यस्तो हुन्छ है?
अँ राइट। यस्तो हो, तपाईँको जजमेन्टको कुरा नि हुन्छ है त्यस्तो कुरामा। जजहरूले कसरी लियो उसलाई, ऊ डिजर्भिङ थियो कि थिएन, अब ऊ फर्स्ट हुनु पनि हो कि उसलाई सेकेन्ड बनाइदियो कि उसलाई रिजल्ट चित्त नबुझ्न सक्छ।
हो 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 हजुर।
जजमेन्टमा चाहिँ तपाईँले क्लियरली भन्यो तेरो यो यो जस्तो नेपालमा पनि छैन त्यो कुरा त, इन्डियामा
फिडब्याक राम्रो छैन।
कस्तो भन्दा प्लेयर यो स्टेज चढेपछि धेरै कुरा सेक्रिफाइस गरेर आउँछ नि त, त्यो जजले पनि बुझ्नुपर्छ क्या।
हो नि, हो नि, हो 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 हो
नट पैसा मात्र, बडी बिल्डरले त यसै पैसा खर्च गरेर आउँछ, 15-20 लाख भनेर त उसको खर्च भइरहेको हुन्छ एउटा प्लेयरको होइन।
हो हो, नर्मली नै हो।
अब तपाईँको अर्को भनेको खानेकुरा, एउटा खानेकुरा मिलिरहेको हुँदैन, टाइममा पाइरहेको हुँदैन, के भइरहेको हुन्छ होइन। अनि त्यो रिजल्ट अनफेयर भयो कि उसलाई भनिदिनु पऱ्यो कि तपाईँले तेरो बडीमा यो कमजोरी देखेँ मैले, तैँले यो अझै राम्रो बनाएर आएको भए चाहिँ अझै फर्स्ट हुन्थिस् त होइन, तेरो यो बडी पार्ट अझै अर्को पालि बनाएर आएछ त फर्स्ट हुन्छस्। एउटा हुनु पऱ्यो नि त, उसले के कारणले चाहिँ ऊ सेकेन्ड भएको, ऊ के कारणले चाहिँ ऊ ब्याक भयो त्यो फर्स्टभन्दा, उसको के कमी छ, त्यो चाहिँ जजेसहरूले हेरेर जजमेन्ट गर्ने हो नि त।
हो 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 हो
त्यो चाहिँ भनिदिनुपर्छ क्या। जस्तो नेपालमा पनि छैन त्यो कुरा, भनिँदैन।
छैन है।
जजलाई सोध्न गयो अब कि कहिले के एन्सरै दिँदैन कि हतपत क्या, यो भयो भनेर भनिदिनु पऱ्यो नि त।
हो हो नि, सुधार।
तेरो बडीमा यो कमी छ, योलाई सुधार, अर्को पालि आइज त राम्रो हुन्छ, त्यो मोटिभेट गर्नु पऱ्यो नि त।
हो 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 नि, हो नि।
अनि झन् डिमोटिभेट, उसलाई के एन्सर नदिए चाहिँ ए जजै काम छैन।
सो अलमोस्ट धेरैजना सबै त्यस्तै है।
प्रायः सबै ठाउँमा यस्तै हुन्छ। तर अहिले बाहिरको हेर्ने हो भने, जस्तै ओलम्पियारमा हेर्ने हो भने चाहिँ उनीहरूलाई जजमेन्ट उसको स्टेज चढेपछि तेरोमा यो कमी थियो भने, तेरो बाइसेपमा पिक पुगेन, तेरो बाइसेपमा यो थिएन, तेरो एप्समा पानी जमिरहेको जस्तो देखिरहेछ, तेरो ब्याकमा अलि सेपरेसन आएन, यस्तो भनिदिन्छ क्या।
भनिदिइहाल्छ।
यसमा त सुधार, अनि अर्को पालि अझै राम्रो प्लेसिङ आउँछ भने भनिदिन्छ। नेपालमा चाहिँ केही पनि छैन, सोध्न गयो भने त भनिदिँदै भनिदिँदैन।
भन्दै भन्दैन है। त्यो त अनफेयर भयो नि त है।
अनफेयर भन्दा नि अब भन्नु नचाहेको हो कि अब त्यो नलेजै नभएको कि, नलेज नभएको यहाँ इन्टरनेसनल जजहरू पनि छ है नेपालमा, फेरि इन्टरनेसनलमा गएर जजिङ गरेर आइसकेको जजहरू पनि छ होइन, दाइहरू छ त्यस्तोहरू पनि।
नलेजै नभएको हो कि भयो कि के हो कि। ए ओके। ए ओके।
उहाँलाई सोधिने भनिदिन्थ्यो होला, त्यो मै थर्ड हुँदा नि मैले पनि सोधिनँ क्या फेरि।
ओके।
मलाई के भयो नि अब होला के कमजोरी देख्यो होला, अर्को पालि इम्प्रुभ गर्छु भन्ने। तर कतिवटा ठाउँमा अस्ति एउटा कन्ट्रोभर्सी पनि हेरेको थिएँ युट्युबमा क्या, उसले सोध्न जान्छ क्या जजलाई, मेरोमा के कमजोरी भएर मलाई तैँले थर्ड बनाइस् भनेर भनिरहेको हुन्छ, जजलाई सोधिरहेको हुन्छ, एन्सरै दिँदैन क्या जजले नेपालमै।
हो हो, नेपालमै।
त्यस्तो पनि देखेँ। अब सोधेपछि एउटा भनिदिने चाहिँ पर्छ क्या जज कि दिनुपर्छ उसको बडीलाई, किन किन उनीहरूले जज गर्यो नि त, अडियन्सले जज गरे भए त एउटा कुरा, जजिङले त्यहाँ जतिजना प्यानलमा बसिरहन्छ जजिङ प्यानलमा उनीहरूले जज गरेको कुरा होला।
हो नि, हो नि, हो नि, फिडब्याक त दिनु परिहाल्यो नि होइन त? हो, एउटा कुरा। हो हो, बाटोमा हिँड्ने मान्छेले भने पो बाले भएन होइन, तर जजले त भनेपछि त एउटा मनमा त हुन्छ नि त, मैले यो प्रोग्रेस गर्नुपर्छ होइन।
त्यही त, त्यो त के त्यही त, त्यो एउटा चाहिँ मैले यहाँ नेपालमा पनि देखेको कमजोरी चाहिँ यही हो कि जजमेन्ट लिएपछि चाहिँ के कुराले चाहिँ उसलाई इम्प्रुभ गर्ने त।
हो, त्यही त हजुरले भन्नुभयो नि, अब एउटा गेममा 15-20 लाख रुपियाँ खर्च गरेको छ, सेक्रिफाइसेसहरू गरेको छ, अनि जजले त्यो दिनु भएन, फिडब्याक भयो भने त त्यो त कस्तो फ्रस्ट्रेसन भइहाल्यो नि होइन त, होइन, डिप्रेस हुनसक्छ।
राइट, त्यही कुरा त रिस आउँछ नि मान्छेहरू किन रिस उठ, तपाईँले भने रिस उठ्ने कारण ए यस्तो यस्तो कुरा रिस उठ्छ क्या।
सो हो है।
अनि मान्छेहरूले यो फिल्डै काम छैन, राम्रो छैन भन्ने कारण चाहिँ यो पनि हो नि त। यो फिल्डमा त केही छैन भन्ने देख्दैन नि त मान्छेले। अब त्यत्रो सेक्रिफाइस गरेर आउँछ अनि के पाएन, केही पनि पाएन नपाए।
हो, लास्टमा के पायो?
यतै नेपालमा प्राइज मनी हेर्नु केही पनि छैन, फर्स्ट भयो भने कति नै छ र पैसा। अहिले चाहिँ बढाएको है, पहिला पहिला त 15,000 20,000 दिन्थ्यो फर्स्ट हुनुलाई, खर्च हुन्छ 15 लाख अनि 20,000 के गर्ने यो छैन नि।
ए ओके। ए ओके, खर्च त्यही त भने, त्यही भने अनि रेस्पेक्ट पनि पाएन भने त झन्। अनि त्यसपछि मान्छेले छोड्यो भने त ऊ फिल्डमा कहिले पनि आएन है।
उसले त्यसपछि के छ, एउटा बिजनेस समात्छ, जिम खोल्छ, ट्रेनर गर्छ, ट्रेनिङ सिकाउँछ, त्यतिमै बसिदिन्छ, ऊ गेमै खेल्दैन क्या। प्लेयरहरू अनि सेलाएको कारण त्यो पनि हो नि त।
अन्त प्लेयर त नेपालमा कति छ कति छ नि।
हो नि।
बडी बिल्डिङमा लाग्यो होइन, बाटोमा हिँड्दा जो पनि जिमर जस्तो देखिन्छ।
हो।
राम्रै जिम फिजिक लिएर बसिरहेको हुन्छ नि त। प्लेयरहरू किन ननिस्केको त? यही कारणले हो कि।
सो इन्टरनेसनली छ नि, बडी बिल्डिङमा कम्पिटिसनमा कतिको गइराख्नु भएको छ अहिले 2025मा?
कम्पिटिसनमा त हरेक कम्पिटिसनमा गइरहेको छु अहिले।
ए, ओके।
खेल्न चाहिँ होइन कि एज अ गेस्ट भनौँ न। जानलाई चाहिँ अब यताउता दायरा हुन्छ, चिन्नलाई त बुझ्नलाई गयो।